के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने।
तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ।
म सभापतिज्यू पूर्व राजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन?
दुईटा आमसभा भएको थियो त्यो दिन, दुइटैको प्रकृति हेरौँ न त, लोकतन्त्रवादीको र अब राजावादी भन्ने गरिरहेछ होइन। अब राजावादी हुँदै होइन भन्ने सबैको व्याख्या नै आइसकिरहेछ, विभिन्न चर्चा पनि भइरहेको छ। भनेपछि यो लोकतन्त्रवादी होइन, जनताको लागि होइन कि यो आफ्नो व्यक्तिगत स्वार्थ, अराजकता फैलाउने, हिंसा फैलाउने, देशको सम्पत्तिलाई नष्ट गर्ने र देशलाई अझ ब्याक गर्ने। अहिले एक त हामी विभिन्न कारण, आन्दोलनकै कारण डे बाई डे, दिन प्रतिदिन हाम्रो देश चाहिँ पछाडितिर धकेलिँदै गइरहेको छ। र यो सरकारी सम्पत्ति क्षति गरेको भनेको कसको हो त? त्यो जनताको सम्पत्ति होइन, त्यो जनताको ट्याक्सबाट किन्या होइन र। जडीबुटीमा त्यत्रो आन्दोलन के अरे क्षति भएको छ होइन, त्यसमा कसको सम्पत्ति गयो त? त्यो जनताकै सम्पत्ति हो नि, त्यो जनताकै ट्याक्सबाट चल्या हो नि। भनेपछि आफूलाई सिध्याएर आफू बन्छु भन्ने परिकल्पना गर्नु भनेको कतिको जायज हो त भन्ने कुरा पनि एउटा ठुलो प्रश्न छ के। तर म आफू नै हो है, त्यो पनि म नै हुँ भन्ने कुरा चाहिँ राजावादीले किन बुझेन त भन्ने कुरा हो कि। त्यसले गर्दाखेरि यो आन्दोलन कस्तो किसिमको गर्ने, आमसभा कस्तो किसिमको गर्ने, आमसभा र जनताको विचार लुट्ने भनेको त आइडियोलोजी नै होइन र, विचारले पनि त गर्न सक्थ्यो होला नि त। उहाँले आफ्नो विचार किन दिन सकेन त? राजतन्त्र थियो होइन, त्यसपछि प्रजातन्त्र आयो, लोकतन्त्र भए। भनेपछि लोकतन्त्र आउँदाखेरि त लोकतन्त्रवादीले आफ्नो आइडियोलोजीले लोकतन्त्र ल्याएको हो नि त। तर राजावादीले राजतन्त्र पुनः फर्काउनुलाई किन आफ्नो आइडियोलोजी छर्न सकिरहेको छैन त? किन डिस्प्ले गर्न सकेन? किन मोटिभेट भएन? किन उसले के अरे हिंसा हत्या नै गर्नुपर्छ त? र अर्को कुरा चाहिँ मैले यता सुरक्षा निकायको तर्फबाट हेर्दाखेरि बिचरा ती सुरक्षाकर्मीहरूसँग केही छैन, हात हतियार एउटा लट्ठी र एउटा आफूलाई प्रोटेक्सन गर्ने त्यो एउटा सिसाको ब्लक मात्रै, मोटरसाइकलको हेलमेट लाएको छ। त्यसलाई यहाँहरूले मैदानमा खटाउँदाखेरि इक्विपमेन्ट दिनु पर्दैन त? त्यसको सुरक्षा कसले गर्ने? त्यो मानव होइन। त्यसलाई ढुङ्गा मुढा गरेको देख्दाखेरि जिउ सिरिङ्ग भएर आउँछ। त्यसले गर्दा ती सुरक्षाकर्मीहरूलाई, त्यो त जनताको लागि हाम्रो लागि खटिएका सुरक्षाकर्मी हो नि त, सबैको जनधनको क्षतिको लागि उभिएको हो नि त, मैदानमा फ्रन्ट लाइनमा छ उनीहरू। तर उनीहरूलाई दिनुपर्ने सेफ्टीहरू, उनीहरूलाई दिनुपर्ने इक्विपमेन्टहरू एभाइलेबल पूर्ण रूपमा छैन। मान्य मन्त्रीज्यू, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ। र जुन हिसाबले के अरे निषेधित एरिया छोडेर के अरे घोषणा गरेको एरिया पनि जबरजस्ती क्रस गरेको छ। यदि म सायद मैले बोल्न मिल्छ मिल्दैन भन्न त म सक्दिनँ, बोल्न मिल्छ कि मिल्दैन, यदि म त्यो बेलामा चाहिँ म आफै पनि म मन्त्री भएको भए चाहिँ म सुट गरिदिउँ भनेर आदेश दिन्थेँ। त्यत्रो सुरक्षाकर्मीलाई पेलेर जाने कहाँसम्मको नैतिकता हो? उसले गर्न खोजेको के हो त? ऊ सर्वोपरि हो, जे बोले पनि भयो, जे गरे पनि भयो। त्यत्रो सुरक्षाकर्मीले मुर्काले त्यो सिसा फोडाएको छ, बुलेट प्रुफ गाडी चढेर आएको छ, त्यत्रो सुरक्षाकर्मीलाई पेलेर गएको छ। त्यो त लाइभ सबैले देखिरहेको थियो। र यो अश्रु गयासको पनि कुरा आइरहेछ, हामी सदनमै थियौँ त्यो दिन पनि। पहिला सुरु प्रहरीको हतियार खोसेको न्युज आउँछ, त्यसपछि प्रहरीले गोली चलाएको हो। सबै प्रहरीको हतियार खोज्दा भए के हुन्थ्यो? त्यसकारण यो अराजकता हो, यसको चाहिँ गहिरो छानबिन हुनुपर्छ र जोसुकै पनि दोषी छ त्यसलाई कडाभन्दा कडा सजाय चाहिँ गर्नै पर्छ। त्यसले गर्दाखेरि चाहिँ यस्ता घटनाहरू निन्दनीय हो। र अब लोकतन्त्र आइसकेपछि फेरि हामी चाहिँ राजतन्त्र फर्काउँछौँ र यो देशको शक्ति, ठुलो शक्तिले लोकतन्त्र लिएर आएको हो र योभन्दा माथिल्लो अन्य कुनै शक्ति छ जस्तो मलाई पनि लाग्दैन। अब त्यो त्यसको भ्रममा जानु भनेको त अब मूर्खता हो कि के हो, त्यो त आफैले अन्डरस्टुड कुरा हो। त्यसले गर्दाखेरि चाहिँ राज्यले के अरे प्रशासन संयम भएकै हो। अझ के अरे प्रशासन अबको दिनमा यस्ता के अरे आमसभाहरू हुँदाखेरि कडा रूपमा उपस्थित हुनुपर्छ र दण्ड चाहिँ गर्नै पर्छ, होइन भने यो देशमा दिन प्रतिदिन अराजक बढ्दै जान्छ। त्यसको जिम्मेवार भोलि राज्यले लिनुपर्छ। त्यसले गर्दाखेरि मैले र विभिन्न वक्तव्यहरूमा स्पष्टीकरणमा प्रधानमन्त्रीज्यूले पनि भन्दै आउनु भएको छ, गृहमन्त्रीले पनि जवाफ दिँदै आएको हामीले सुनि नै रहेका छौँ। अब भ्रमित जनतालाई पार्ने हो भने अब जनता पनि भ्रमित हुन्छ भने जनताले भोग्नुपर्छ त्यसको परिणाम। त्यसले गर्दाखेरि चाहिँ मान्य मन्त्रीज्यूलाई आग्रह छ कि यसको दुईजना युवाले ज्यान गुमाएका छन्, कतिपय घाइते पनि भएका छन्। त्यसले गर्दाखेरि घाइतेले पनि उहाँहरूको ट्रिटमेन्टको चाहिँ पैसा राज्यले चाहिँ व्यवस्था गरिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। र पीडित परिवारलाई, दुईजना युवाको परिवारलाई पनि केही न कहीँ न कहीँ सम्बोधन हामीले गर्नुपर्छ भन्ने मैले आग्रह गर्दै मेरो कुरा यही राखेँ। हस्, धन्यवाद।
त्यस दिन वास्तवमा सुरक्षाकर्मीप्रति मैले सम्मानै व्यक्त गर्नुपर्छ। केही प्रहरीहरूमाथि यति धेरै निर्मम ढङ्गबाट, पाशविक ढङ्गबाट इँटा र ढुङ्गा प्रहार गरियो, त्यो कुनै हेर्न सकिने अवस्थाको पनि थिएन। त्यो कुनै आन्दोलनको नामबाट हुन्थ्यो भने, कुनै उद्देश्यबाट अर्थात् कुनै संविधानले दिएका अधिकारहरूलाई उपयोग गरेर कसैलाई सचेतना जागृत गर्ने कुनै विचार वा कुनै दृष्टिकोणहरू जनताका बिचमा सम्प्रेषण गर्ने मनसायबाट त्यस्तो प्रदर्शन हुन्थ्यो भने त्यस्तो घटनाहरू हुँदैन थिए। प्रहरीमाथि सिधासिध मार्ने उद्देश्यका साथ गाडी चलाइएको छ। प्रहरीहरूले हातमा बन्दुक थियो। प्रहरीहरूले शालीनताका साथ, संयमताका साथ त्यहाँ कुनै दुर्घटना, ठुलो त्यहाँ मानवीय क्षति हुन सक्ने हामीले भिडियोहरूबाट देख्छौँ। त्यस्तो अवस्थामा पनि प्रहरीले ठुलो संयमता अपनाएको देखिन्छ। तथापि पनि प्रहरीमाथि पनि अब काहीँ कतै अब प्रश्नहरू सिर्जना हुने स्थिति पनि हामी देख्छौँ। प्रहरीहरूले त्यस दिन, नेपालको सुरक्षा संयन्त्रले त्यस दिन शालीनताका साथ, संयमताका साथ ठुलो क्षति नहुन् भन्नका लागि गरेको जे खालको चाहिँ संयमता छ, मेहनत छ, प्रयत्न छ, त्यसलाई हामीले सकारात्मक ढङ्गबाट लिनुपर्छ। तर कतिपय सरकारी र निजी क्षतिहरू जसरी भयो त्यसमा अझ त्यो ठुलो एउटा शिक्षाका रूपमा रह्यो। आगामी दिनमा त्यसमा सुरक्षा संयन्त्रले आपसी संयोजन कसरी गर्नुपर्छ भन्ने ढङ्गले सोच्नुपर्छ, त्यो त्यहाँबाट केही सिक्नुपर्छ भन्ने चाहिँ राज्यले त्यो देखिन्छ। मैले यति राख्न चाहन्छु र मेरो मान्य गृहमन्त्रीज्यूलाई मेरो एउटा भनाइ पनि छ। फागुन 7 गते जब पूर्व राजा ज्ञानेन्द्रले जनताहरूको नाममा एउटा आह्वान गर्नुभयो, सार्वजनिक वक्तव्य दिनुभयो, बेला आएको छ, जनताहरूले मलाई साथ दियो भनेर अपिल गर्नुभयो, त्यसपछि घटनाहरू त्यहाँबाट प्रारम्भ भएको देखिन्छ। त्यस कारणले गर्दा यति ठुलो घटना हुँदा उहाँ स्वयंले फागुन 7 गते आह्वान गरेको अभिव्यक्ति सार्वजनिक मतबाट उत्साही भएर जे घटनाहरू पछिल्लो चरणमा हामी भइरहेका देखेका छौँ, त्यो दिनको घटनासँग जोडेर उहाँले कुनै पनि प्रतिक्रिया पनि आजसम्म त्यति ठुलो क्षति भएको छ, मृतकप्रति न श्रद्धाञ्जली न परिवारजनमा समवेदना, उहाँ आफैले त्यसमा काहीँ न काहीँ उहाँको चाहिँ त्यो इन्भल्भमेन्ट छ भन्ने कुरा उहाँको आह्वानबाट भएको त्यो विषयले गर्दा यो प्रक्रियामा पूर्व राजा ज्ञानेन्द्रलाई पनि काहीँ न काहीँ जवाफदेहिताको तहमा ल्याइनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण यो पाटोमा सार्वजनिक प्रश्नहरू उठेका छन्, उहाँको सम्बन्ध छ छैन त्यो राज्यको कुरा होला, तर सार्वजनिक प्रश्न के उठेको छ भने उहाँको आह्वानपछि उठेको यस्तो प्रदर्शन, हिंसात्मक घटना, यी विषयमा उहाँलाई पनि प्रश्नको दायरामा, जवाफदेहिताको दायरामा उभ्याउनुपर्छ भन्ने प्रश्नका सन्दर्भमा, उठेका प्रश्नका सन्दर्भमा मान्य गृहमन्त्रीज्यू र सरकारको तर्फबाट के कस्तो भएको छ बोल्ने क्रममा यो पनि जानकारी हामीले पाउन पाए राम्रो हुन्थ्यो भन्ने लाग्छ। र म निष्कर्षमा र काठमाडौँमा जुन तीनकुनेमा त्यो घटना घट्यो, त्यो सुरक्षा संवेदनशीलताका हिसाबले पनि आगामी दिनमा चाहिँ त्यो क्षेत्र असाध्यै संवेदनशील हो भन्ने कुरा हामीले बुझेकै ठाउँ हो। यस्ता गतिविधिहरू त्यो क्षेत्रमा अन्तर्राष्ट्रिय एयरपोर्ट नजिकै भएको, पेट्रोलका चाहिँ तपाईँको पम्प डिपोहरू पनि भएको त्यो ठाउँमा यस्ता प्रदर्शनहरूको अनुमति दिने कुरामा पनि ख्याल गर्नुपर्ने अवस्था हामी देख्छौँ। र त्यस दिनको घटनामा सुरक्षा संयमताप्रति हामीले आभार व्यक्त गर्नुपर्छ। म गृहमन्त्री ज्यू र सिङ्गो सुरक्षा इकाइप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र अपराध कर्ममा जोडिएका जो कोही आज हामी सुन्दैछौँ त्यसको मुख्य त्यो आन्दोलनको त्यस दिनको जनप्रदर्शनको हुलदङ्गाको अगुवाई गर्ने दुर्गा प्रसाईजी प्रहरीको नियन्त्रणमा आइपुगेको भन्ने हामीले अपुष्ट समाचार सुनेका छौँ। औपचारिक के हो माननीय गृहमन्त्रीज्यूबाट अहिले हामी सुन्न पाउँछौँ। मैले यति भन्छु, कोही कसैलाई पनि उन्मुक्ति नहुन्, कानुन बमोजिम कारवाहीको दायरामा ल्याउने कुरा सरकारको दृढताका साथ पहल कदमी होस्। मैले यति आग्रह गर्न चाहन्छु। धेरै धेरै धन्यवाद छ।
कुरा उठेको छ, यही फागुन 25 गते पूर्वराजा ज्ञानेन्द्र जो नेपाली नागरिक हुनुहुन्छ, अहिले नागरिकको रूपमा हुनुहुन्छ, उहाँ काठमाडौँ पोखराबाट काठमाडौँ आउँदै गर्दा जुन खालको जुन स्वागत सम्मान सत्कार गरे जनताले, ती पनि जनता नै हुन्, त्यसमा दुई मतै छैन। तर त्यो के आवश्यक थियो कि थिएन र 15 गतेको घटना उहाँसँग संलग्न हुनुहुन्छ कि हुनुहुन्न भन्ने बारेमा विभिन्न विचारहरू आउन थालेका छन्। म सभापतिज्यू पूर्वराजा ज्ञानेन्द्रलाई यो समितिमा बोलाउँ। यो समितिमा बोलाएर हामीले सोधौँ, यो मानव अधिकार उल्लङ्घनको घटना हो कि होइन, तपाईँले गरेको हो कि होइन, तपाईँ एउटा नागरिकको हैसियतले यो घटना गर्न पाउनुहुन्छ के हो यो कुरा? यसका बारेमा पनि छलफल गर्न आवश्यक छ। म माननीय सभापति मार्फत सरकारलाई पनि भन्छु, कुनै पनि व्यक्तिले अराजकता र तपाईँको चाहिँ अमानवीय व्यवहार गर्ने कसैलाई पनि छुट छैन। संविधानको नजरमा सबै बराबरी छन्। एउटा सामान्य जनताले पाउने जुन मानव अधिकारको जुन अधिकार हो, पूर्वराजा ज्ञानेन्द्र जो नागरिक हुनुहुन्छ उहाँलाई पनि त्यति नै अधिकार छ, त्योभन्दा बढी छैन। त्यस कारणले गर्दा जुन घटना जो घटेको छ र यो देशमा चाहिँ लोकतन्त्रका विरुद्ध जुन निरङ्कुशता र अधिनायकवाद ल्याउन खोजिएको छ, त्यसतर्फ राज्य चुप लागेर बस्नु हुँदैन। सभाज्यू, म सभापति मार्फत भन्न चाहन्छु, यो खालको लोकतन्त्रमाथिको जुन खालको धावा बोल्ने काम जुन निरङ्कुशतावादीहरू, अधिनायकवादीहरू, दक्षिणपन्थीहरू जो लागेका छन्, त्यसका विरुद्ध राज्य चुप लागेर बस्नु हुँदैन। यो लोकतान्त्रिक राज्य हो, सार्वभौम सत्ता सम्पन्न राज्य हो। त्यस कारणले गर्दा जुन प्रहरी साथीहरूले जुन खालको संयमता त्यो घटनामा अपनाउनु भएको छ, म प्रहरी मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु।